एकदम ठुलो पल्टिनु हुन्छ होला यो क्लासमा। एकदम आहा हामी त केही बोल्नै पाउँदैनौँ होला। सर चाहिँ एकदमै जुन मैले एउटा देखेको थिएँ नि सरलाई चाहिँ एउटा जुन हामी बाघको छेउमा जाँदाखेरि हामीले बाघ कस्तो हुन्छ भनेर एउटा एनालाइसिस गर्छौँ नि, हामी छेउमा जाँदाखेरि ओ झम्टिन्छ होला, त्यसले हामीलाई आँखा तर्छौँ होला भन्ने जस्तो जुन एउटा कन्सेप्ट थियो नि, सर पक्कै पनि त्यस्तो हुनुहुन्न, एकदम फेमिलियर। अनि पहिलो सुरु त सरको अनुहार देख्दैमा क्लासमा देख्दैमा पढौँ पढौँ जस्तो फिल लाग्छ। अर्को कुरा सरलाई देख्ने बित्तिकै केही कुरा सोध्न पाए नि हुन्थ्यो अझै भन्ने एउटा मनमा चाहिँ एकदम उत्सुकता र सर जस्तो एउटा मिलनसार होइन, हँसिलो। हामी सरको जुन एउटा छ गिनिज बुकमा वर्ल्ड रेकर्डमा चाहिँ एउटा नाम लेखाउनु भएको मान्छे छ, उहाँको त्यो सुन्दा हामीलाई जुन एउटा लाग्थ्यो नि उहाँ चाहिँ एकदम गजक्क पर्ने ठुलो मान्छे पल्टिने जुन एउटा छ सरमा त्यसमा छैन। त्यसको लागि चाहिँ एकदमै हामी के भनौँ मनदेखि चाहिँ एकदम उत्साहित छौँ, झन् हामीलाई चाहिँ ऊर्जा थपेको छ। यो त सबै सेक्टर मेन कुरा त म के भन्छु भने पहिलो कुरा त सबैभन्दा पहिला चाहिँ 5देखि माथि जो पढ्दै हुनुहुन्छ उहाँहरूलाई एकदमै इफेक्टिभ छ। किनभने चाहिँ उहाँहरूको त्यो सुरुवाती चरण हो, त्यसमा चाहिँ सुरुवाती कुराहरू नै केही नयाँ राख्यो भने त्यो निरन्तरता हुन्छ क्या, त्यसको चाहिँ बानी पर्छ भनौँ न हामी। अनि अर्को कुरा चाहिँ यो चाहिँ लोकसेवा पढ्ने जुन शिक्षक सेवाहरू पढ्ने प्लस अरू विभिन्न टेक्निकल फिल्डमा पढ्ने जुन आयोगहरू अथवा इन्स्टिट्युसनमा जुन तयारी गर्दै हुनुहुन्छ उहाँहरू प्लस आफ्नो के अरे फर्दर करियर चाहिँ बनाउँछु भनेर जो उहाँहरू लागिरहनु भएको छ उहाँहरूलाई चाहिँ एकदमै इफेक्टिभ देखिन्छ भन्छु म चाहिँ। पहिला हामी अब घोकेर पढिन्थ्यो, यसमा चाहिँ बुझेर पढिन्छौँ। अब म पनि एउटा घोक्ने विद्यार्थी नै हो होइन, त्यसमा चाहिँ अहिले चाहिँ बुझेर पढ्न सकिँदो रहेछ। जस्तै घोक्दा चाहिँ हामीलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि हामी घोक्थ्यौँ घोक्थ्यौँ घोक्थ्यौँ, पछि सम्झिन लाग्दाखेरि चाहिँ कुनै एउटा सेन्टेन्स बिर्स्यौँ भने चाहिँ, कुनै एउटा शब्द बिर्स्यौँ भने चाहिँ त्यसलाई निरन्तरता दिन सकिँदैन थियो भने यसको चाहिँ एउटा सेन्टेन्स बिर्सिए, एउटा प्याराग्राफ बिर्सिए पनि अर्कोलाई चाहिँ निरन्तरता दिएर चाहिँ हामी अगाडि बढ्न सक्छौँ। बिहानीको खाली पेटमा चाहिँ हामी मेडिटेसन गर्छौँ, त्यसले चाहिँ हामीलाई दिनभरि एउटा थप ऊर्जा प्लस त्यसमा चाहिँ केही शक्तिहरू थपिदिने एउटा प्रोसेस गर्छ, जसले गर्दा चाहिँ हामी दिनभरि फ्रेस अनि केही कुराहरू चाहिँ नयाँ कुराहरू जान्नको लागि चाहिँ एकदम उत्सुक भएर चाहिँ हामी आफ्नो दिनचर्या चाहिँ गर्न एकदम सजिलो, प्लस त्यसमा चाहिँ आफूले चाहिँ नयाँ कुराहरूको खोजी गर्ने क्रममा चाहिँ आफू चाहिँ एकदम जागृत हुने कुरा चाहिँ यो मेडिटेसनले देखाउँछ। ऊ चाहिँ अलिक पढ्न चाहिँ पहिला चाहिँ अलिकति अल्छी मान्छे नै हो क्या, अनि एकदमै पढ्दै थियो। अनि मैले ओहो के हो नानी यस्तो जाजो छ नि, तिमी के गर्दैछौ आजकल भने क्या मैले उसको ढोकामा पसेर अनि के अरे रुममा पसेर। अनि उसले के भन्दै थियो भने दिदी त्यो तपाईँ पनि लिनु यो क्लास, एकदमै मलाई यो क्लासले चाहिँ जाजु गर्यो भने क्या। त्यसपछि भनेपछि अनि मैले हुन्छ नि त के रहेछ यस्तो जाजु भन्ने कुरा चाहिँ मलाई मनमा लाग्यो होइन। त्यसपछि अनि ल ठिकै छ, कहाँ हुन्छ क्लास यस्तो भने, अनि मैले ठिक छ तपाईँको साउनमा बिदा हुन्छ होला, त्यसमा चाहिँ तपाईँले क्लास लिन सक्नुहुन्छ, 15 दिन चाहिँ छुट्याउने है भन्नुभयो। मैले त्यही अनुसार 15 दिन छुट्याएँ। मलाई एकदमै इफेक्टिभ लाग्यो। जस्तै हामीले फोल्डर बनाउने कुराहरू छ, जस्तै प्याराग्राफको कुराहरू छ, त्यसमा सम्झिने ट्रिकहरू गर्ने आफैले हो, तर सरले चाहिँ एउटा यस्तो बाटो देखाइदिनु भएको छ जुन बाटोमा चाहिँ डोजरले चाहिँ खन्दैछ, त्यो बाटो चाहिँ हामी पछि पछि जाँदैछौँ। उहाँलाई चाहिँ उहाँको टेक्निकलाई फलो गर्दा चाहिँ आफ्नो जीवनमा चाहिँ सफलता हात पार्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरू सम्पूर्णमा चाहिँ सुझाव दिन चाहन्छु।